सुर्खेत वीरेन्द्रनगरका सडकहरूमा आज पनि सवारी साधनहरूको गति मापन भइरहेको छ। तीव्र गतिमा आएका सवारी साधनहरूलाई कारवाही पनि भइरहेको छ। हिजो अधिकांश सवारी साधनहरूलाई विशेषतः सम्झाइ बुझाइ गर्ने र तीव्र गतिमा नचलाउन अनुरोध गरेसँगै आज ट्राफिक प्रहरीले तीव्र गतिमा आएका सवारी साधनलाई कारवाही पनि गरिरहेको छ। सँगसँगै अन्य चेकिङका कामहरू पनि नियमित रूपमा भइरहेका छन्। चाडपर्व लक्षित गरेर अझ गरी विशेषतः चाडपर्वमा हुने विभिन्न सवारी दुर्घटनाहरूलाई न्यूनीकरण गर्ने उद्देश्यले जिल्ला ट्राफिक प्रहरी कार्यालय सुर्खेतले यस्ता खालका गतिविधिहरूलाई निरन्तरता दिँदै आएको छ। यसबारेमा आज हामीसँग यसै सन्दर्भमा कुराकानी गर्नका लागि जिल्ला ट्राफिक प्रहरी कार्यालय सुर्खेतका प्रमुख हामीसँग हुनुहुन्छ। उहाँसँग हामी थोरै कुराकानी गर्नेछौँ र यति बेला अझै पनि स्पिड चेक भइरहेको छ, सवारी साधनको स्पिड मापन भइरहेको छ र तीव्र गतिमा आएका सवारी साधनलाई कारवाही समेत भइरहेको छ। सर, कसरी स्पिड टेस्ट गर्नु छ हजुरहरूले? तीव्र गतिमा आएका सवारी साधनको स्पिड कसरी थाहा हुन्छ?
हामीले चाहिँ यसलाई यो चाहिँ हाम्रो राडर गन हो सर।
हजुर,
यसमा हामीले यहाँ अधिकतम 50 किलोमिटर पर आवरभन्दा बढी चाहिँ स्पिडमा आउने चाहिँ सवारी साधनलाई हामीले कारवाही गर्ने गरेका छौँ। यो स्थान चाहिँ हाम्रो यो जुन अहिले हामी गरिरहेको छौँ यो स्थान अलिकति हटस्पट भएको कारणले गर्दा यहाँ धेरै सवारी दुर्घटना हुने भएको कारणले गर्दा हामीलाई यसलाई नै टार्गेट गरेर हामीले अलिक सवारी दुर्घटना न्यूनीकरण गर्न सकिन्छ कि भनेर चाहिँ हामीले यो ठाउँमा चाहिँ हामीले तीव्र गति मापन गरिरहेका छौँ सर। विशेष गरी हाम्रो यो सुर्खेत जिल्ला चाहिँ सबैभन्दा बढी गत एक आर्थिक वर्षलाई हेर्ने हो भने पनि 57% मान्छेको मृत्यु दुर्घटना पश्चात मान्छेको मृत्यु चाहिँ तीव्र गतिको कारणले नै भएको कारणले गर्दा हामीले त्यसलाई नै फोकस गऱ्यौँ भने सवारी दुर्घटना न्यूनीकरण गर्न सकिन्छ भन्ने उद्देश्यले हामीलाई यो राडर गनको प्रयोग गरिएको हो। हामी तीव्र गति मापन गरेका छौँ। अब यसलाई चाहिँ हामीले हिजो पनि गरियो, आज पनि गरियो। हामीलाई यसलाई निरन्तर रूपमा चाहिँ अब हामीलाई चाहिँ तीव्र गति मापन गरेर सवारी दुर्घटना चाहिँ घटाउने चाहिँ प्रयास गर्नेछौँ।
जस्तो आजको यो चेकिङबाट चाहिँ यो तीव्र गतिमा कस्तो, यो एभरेजमा कसरी तीव्र गतिमा सवारी साधन चलिरहेका रहेछन्, कस्तो छ आज अहिलेसम्मको यो अनुमान?
अब हामीले अहिलेसम्मलाई हेर्ने हो भने यो रुटमा चाहिँ धेरै तीव्र गतिमा अलिक धेरै सवारी साधन चाहिँ चल्दो रहेछन्। हामीले हिजो पनि अलिक धेरै कुरा गऱ्यौँ र अलि सम्झाइ बुझाइ पनि गरेर धेरै कुरा छोड्यौँ, अलिकति कम अलि स्पिड हुनेलाई। र आज चाहिँ पनि हामीले यसो हेर्दा चाहिँ धेरै यो रुटमा चाहिँ अलि तीव्र गतिले नै सवारी साधन चल्ने भएको कारणले गर्दा हामीले अलि कम हुनेलाई चाहिँ हामीले सम्झाइ बुझाइ गरेर पनि पठाएका छौँ। र अलिक तीव्रै अझै धेरै गतिमा सवारी चलाउने चालकहरूलाई चाहिँ हामीले अब सवारी साधनलाई चाहिँ कारवाही गर्ने चाहिँ गरेको छ।
चाडपर्वमा हुने दुर्घटनालाई न्यूनीकरण गर्न यस्ता सवारी चेक जाँच तपाईँहरूले गरिरहनु भएको यस्तो तीव्र गतिमा हुने चेक जाँचले चाहिँ कस्तो असर पार्न सक्छ?
अब यो चाडपर्वमा विशेष गरी हामीले सर अब यो चाडपर्वकै समयमा विभिन्न अब बाहिर चाहिँ विद्यार्थीहरू भनौँ यहाँको सबै बाहिर बस्ने र चाडपर्व मनाउन चाहिँ आफ्नो गृह जिल्लामा आउने भएको कारणले गर्दा पनि र कतिपय अब यो सानो कति सवारी चालक अनुमति पत्र प्राप्त नगरेकै सवारी चालकहरूले आफ्नो घरमा आउँदा अभिभावकको, बुवाको, दाईको बाइकहरू चलाउने र त्यो अलिक कम उमेरकै भाइ बहिनीहरूले चाहिँ अलिक स्पिड धेरै गर्ने भएको कारणले गर्दा हामीले त्यसलाई पनि न्यूनीकरण गर्नुपर्छ भन्ने तरिकाले यो चाहिँ अरूलाई पनि लेसन होस् होइन। र अब चाहिँ ट्राफिक प्रहरीले चाहिँ यो गति पनि मापन गर्छ है, गति मापन गरेर कारवाही पनि गर्छ है भनेर चाहिँ भन्ने लेसन जाओस् भन्नका लागि र हामीले त्यसलाई दुर्घटना न्यूनीकरण गर्नका लागि चाहिँ यो गरेका छौँ।
वीरेन्द्रनगरमा हुने, सुर्खेतमा हुने अधिकतम दुर्घटनाहरू आधीभन्दा बढी प्रतिशत दुर्घटनाहरू चाहिँ तीव्र गतिका कारण भइरहेको छन् तपाईँले भन्नुभयो। भोलिका दिनबाट चाहिँ यस्ता चेकिङका कार्यक्रमहरूलाई कसरी अगाडि बढाउनुहुन्छ?
यो हाम्रो निरन्तर रहन्छ सर। हामीले जहाँ जहाँ हाम्रो ब्ल्याक स्पट छ, जहाँ धेरै सवारी दुर्घटना भएको छ त्यो ठाउँलाई चाहिँ हामीले केन्द्रित गरेर हामीले चाहिँ यो राडर गनको चाहिँ हामीले प्रयोग गर्छौँ। त्यसले गर्दा चाहिँ भोलिका दिनमा पनि हामीले यहाँ चाहिँ हामीले त्यो गऱ्यौँ भने यो गर्नु हुँदैन, अब यो भयो भने हामीले कारवाही भइन्छ, हामीले फाइन तिर्नुपर्छ भन्ने पनि हुन्छ, ट्राफिकले कारवाही गर्छ भन्ने सबैमा लेसन हुन्छ। त्यसले गर्दा चाहिँ सवारी तीव्र गति चाहिँ कम भएर सवारी दुर्घटना न्यूनीकरण हुने हुन्छ सर। त्यसलाई हामीले निरन्तर रूपमा चाहिँ अब यो चाडपर्व र पछि पनि हामीले चाहिँ यसलाई दसैँ तिहार र अरू समयमा पनि हामीले यसलाई चाहिँ हामीले छड्के चाहिँ यसको चाहिँ चेक जाँच गर्ने गर्छौँ।
हस्, धन्यवाद सर।
हस्, thank you.